पनि सुरु गरेँ। आजको वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म विश्व राई सधैँ दुई हात जोडी सेवा तथा अभिवादन गर्न चाहन्छु। यसै गरी हामीसँग जोडिनुहुने विभिन्न सामाजिक सञ्जालबाट जोडिनुहुने हाम्रो साथीहरूलाई पनि स्वागत जनाउन चाहन्छु। अनि आज हामीसँग विशेष प्रस्तोता हुनुहुन्छ श्री नवीन हाङखिम। उहाँले चाहिँ एक नयाँ प्रणाली खोज गरेर अहिले त्यसको अभ्यासमा हुनुहुन्छ, त्यसलाई उहाँले प्रयोगमा ल्याउनु भएको छ। हाम्रो मुन्दुममा आधारित योगा पद्धति उहाँले चाहिँ आविष्कार गर्नुभएको छ र उहाँलाई वैज्ञानिक भन्न चाहन्छु म। यसबारेमा विस्तृत जानकारी उहाँकै मुखबाट हजुरहरूले पाउनुहुनेछ र यसमा चाहिँ हामीले के आशा गरेको छौँ भने आफ्नो मनमा लागेको प्रश्नहरू, यदि कुनै कौतूहल, संशय हो कि होइन, यस्तो पो हो कि भन्ने जे छ खुलस्त रूपमा हजुरहरूले यो प्रस्तुति सिद्धिएपछि राखिदिन आग्रह गर्छु। त्यसरी नै हामी माझिन चाहन्छौँ। उहाँले जे भन्यो 100% सत्य हो भन्ने पनि होइन, त्यसलाई खार्ने काम चाहिँ हामीले गर्न चाहन्छौँ र हजुरहरूको विद्वत्ता, हजुरहरूको प्रज्ञा ज्ञानमा हामी विश्वस्त छौँ र यो सुनेपछि हजुरहरूले निश्चय नै सापेक्षिक प्रश्नहरू, जिज्ञासाहरू राखिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र एउटा कार्यक्रमलाई अगाडि बढाउन अगाडि मैले एउटा सानो औपचारिकता निभाउनु पर्ने हुन्छ। त्यो चाहिँ के हो भने विशेष गरी अमेरिकाको नियमअनुसार मैले एउटा डिस्क्लेमर पढेर हजुरहरूलाई सुनाउनु पर्ने हुन्छ र म मेरो डिस्क्लेमर सेयर गरिरहेको छु हजुरहरूलाई, सायद देखिरहनु भयो होला मेरो स्क्रिन। यस डिस्क्लेमरमा चारवटा बुँदाहरू छन्, म क्रमशः पढेर सुनाउँछु हजुरहरूलाई। Number 1, all the opinions and the facts presented by the presenter in today's webinar are solely of his, her, and theirs. Kirat Rai Biswa Manch absolves itself from any entailing or enticing legal or civil claims or consequences. Number 2, there has been no explicit or implicit material monetary transactions between the presenter, participants, and Kirat Rai Biswa Manch in today's webinar. Number 3, Kirat Rai Biswa Manch is a privately hosted non-political digital platform for the upliftment of Kirat Rai community. It has no affiliation whatsoever with the political or non-political organization inside, outside the US. Antim Buda, number 4, Kirat Rai Biswa Manch reserves the right to use the content of the webinar in other social media at its discretion. By joining the webinar, the participant gives his or her consent to the use of recorded material in any other social media platform. धन्यवाद, thank you. यो चारवटा बुँदाहरू सिद्धिएपछि कार्यक्रमलाई अगाडि बढाउनका लागि म आजको प्रस्तोता श्री नवीन हाङखिम सरको छोटो परिचय हजुरहरूमाझ राख्न चाहन्छु। उहाँको दोस्रो पटक हो हामीसँगको भेटघाट र उहाँको छोटो परिचय यस प्रकार छ। शुभ नाम नवीन हाङखिम, सामेत नाक्छा युवा, जन्म 2032 साल खोटाङ बोपुङ। उहाँको पिताको नाम नरेन्द्र बहादुर राई, आमाको नाम रहरमाया राई। उहाँको शिक्षा ब्याचलर्स डिग्री त्रिभुवन युनिभर्सिटीबाट। पेसा योग प्रशिक्षण, विगत 2 वर्षदेखि किराँत मिस्टिक योग विदेशीहरूलाई पनि सिकाउँदै आउनुभएको छ। वैज्ञानिक मुन्दुम पुनर्जागरण अभियान तथा किराँत रहस्य योग, किराँत मिस्टिक योगाको प्रणेता उहाँ हुनुहुन्छ। यति भन्दै म यो मेरो स्क्रिन सेयरलाई यहाँनिर राखी यो माइक्रोफोन आजको प्रस्तोता आदरणीय सर नवीन हाङखिमलाई हस्तान्तरण गर्न चाहन्छु। सेवा, welcome to the program sir. सुरु गरौँ हजुरले।
धन्यवाद सर। सम्पूर्ण महानुभावहरूमा मेरो सेवा नमस्ते। म नवीन हाङखिम, यो मेरो दोस्रो पटक हो। आज मैले मुन्दुम विषय अन्तर्गत मुन्दुमसँग सम्बन्धित यसलाई वैज्ञानिकरण गर्ने हिसाबले त्यससँग सम्बन्धित मैले प्रतिपादन गरेको भन्दा पनि सुरु गरेको यो छँदै थियो पहिल्यैदेखि, त्यसलाई चाहिँ सम्झेर फेरि सुरु गरेको कुराहरू एउटा अभ्यास लिएर आएको छु, जसलाई चाहिँ सुप्तुलुङ साक्मा भनेर मैले नाम राखेको छु। इङ्ग्लिसमा ट्राइपल जेम ब्रिदिङ अनि नेपालीमा सुप्तुलुङ प्राणायाम भन्ने। अब प्राणायाम भन्ने बित्तिकै श्वास प्रश्वासको कुरो आउँछ र श्वास प्रश्वासको चाहिँ हाम्रो जीवनमा, हाम्रो जीवनको दैनिक जीवनमा कस्तो असर पर्छ, यसले हाम्रो त्यो मानसिक लेभलमा, हाम्रो स्ट्रेस लेभलमा कस्तो असर पर्छ भनेर वैज्ञानिक खोजहरू भइसकेको छन्। र त्यस्ता प्राणायामहरू पनि विविध प्रकारका छन् र तीमध्ये पनि हाम्रो मुन्दुम अन्तर्गतको, मुन्दुम फिलोसफी अन्तर्गतको प्राणायामहरू त्यति छैनन्। हुन त हाम्रो मुन्दुम पनि एक किसिमको प्राणायाम नै हो, एउटा श्वास प्रश्वासको लयबद्ध तरिकाले र शब्दहरूको लयबद्धता बेगर मुन्दुम वाचन गर्न पनि सकिँदैन। त्यहाँ श्वास प्रश्वासको क्रिया, एक किसिमको श्वास प्रश्वास को क्रियाको पनि अभ्यास गरिन्छ र वाचन गरिन्छ। तिब्बतन बुद्धिज्ममा पनि यसको अभ्यास गरिन्छ, यस्ता प्राणायामको, श्वास प्रश्वास क्रियाको। हिन्दुइज्ममा पनि सबै धर्म दर्शनहरूमा अभ्यास गरिन्छ भने हाम्रो दर्शनमा चाहिँ, हाम्रो मुन्दुम दर्शनमा पनि त्यसमा आधारित त्यो हाम्रो मेन्टल लेभललाई अलिकति चुस्त बनाउनको लागि अनि हाम्रो स्ट्रेस लेभललाई चाहिँ घटाउनको लागि, अलिकति शान्ति बन्नको लागि, खुसी बन्नको लागि हामीले त्यसलाई ढालेर, हाम्रो मुन्दुम अनुसार ढालेर त्यसको किन अभ्यास नगर्ने भनेर त्यसको चाहिँ एउटा मैले सुप्तुलुङ साक्मा भनेर एउटा ब्रिदिङ टेक्निक चाहिँ बनाएको छु। जस्तै यो हाम्रो सुप्तुलुङ चाहिँ यो किसिमको हुन्छ। जस्तै तल यो चाहिँ हाम्रो हृदय केन्द्रमा पर्यो, यो दाहिनेपट्टिको यो माथि चाहिँ दिवालुङ भन्छ, अब पापालिङ भन्दा पनि हुन्छ। यो चाहिँ यो पर एक सिधै परको देब्रेपट्टि चाहिँ मामालुङ भयो, यो चाहिँ हुनमालुङ अथवा रङ्गरीलुङ यो छ। यस्ता यो सुप्तुलुङलाई चाहिँ हाम्रो यो अनुहारमा चाहिँ हामीले कल्पना गरेर, जस्तै यो दाहिने कानमाथि चाहिँ एउटा हामीले दिवालुङको स्थापना गऱ्यौँ अथवा त्यहाँ कल्पना गऱ्यौँ। त्यसको सिधै यो तेस्रो आँखा हुँदै, तेस्रो नेत्र हुँदै बायाँ कानको माथि फेरि मामालुङको अथवा दिमालुङको हामीले कल्पना गऱ्यौँ। त्यहाँदेखि तल सिधै दुईटैतिर झरेर चाहिँ हाम्रो हृदय केन्द्र छातीमा चाहिँ हाम्रो त्यो हुनमालुङ अथवा रङ्गरीलुङलाई स्थापना गऱ्यौँ। अब यो स्थापना गरिसकेपछि कसरी श्वास फेर्ने भन्दाखेरि श्वास गहिरो, ढिलो, लामो हुनुपर्छ। जस्तै यहाँबाट सुरु गरेपछि सुरु गर्ने, श्वास लिँदै श्वास लिँदै माथि जाने, दिवालुङमा पुग्ने, 3 सेकेन्ड रोक्ने, श्वास फाल्दै सिधै यता लाने जाने, अब बायाँ दिमालुङमा पुग्ने, 3 सेकेन्ड रोक्ने, श्वास फाल्दै फेरि तल हुनमालुङ अथवा रङ्गरीलुङमा आउने, त्यहाँ 3 सेकेन्ड रोक्ने। यसरी एवं रीतले चाहिँ कन्टिन्यू त्यो श्वास प्रश्वास चाहिँ गहिरो, ढिलो र लयबद्ध तरिकाले चाहिँ श्वास फेर्दै लाने। जस्तै श्वास लिने, यहाँदेखि श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने, 3 सेकेन्ड रोक्ने, श्वास लिने, 3 सेकेन्ड रोक्ने, श्वास फाल्ने, 3 सेकेन्ड रोक्ने, श्वास लिने, 3 सेकेन्ड रोक्ने, श्वास फाल्ने, 3 सेकेन्ड रोक्ने। अब 10 मिनट पछाडि अथवा कति गरिन्छ, 15 मिनट पछाडि फेरि अब रिभर्स उल्टो तरिकाले श्वास लिने बायाँबाट, पहिला मामा दिमालुङ हुँदै श्वास फाल्दै दिवालुङमा जाने, 3 सेकेन्ड रोक्ने, श्वास फाल्दै रङ्गरीलुङमा आउने, 3 मिनट 3 सेकेन्ड रोक्ने, श्वास फाल्दै त्यसरी एवं रीति जाने। यो अब यसको अलिकति फाइदाको कुरो गरौँ। श्वास चाहिँ गहिरो र लयबद्ध हुनुपर्छ। गहिरो र लयबद्धता श्वासको चाहिँ पहिलो फाइदा हुन्छ, हामीले हाम्रो फोक्सोलाई चाहिँ एक्सर्साइज पुग्छ। अनि दोस्रो हुन्छ, हामीले फोक्सोको एक्सर्साइज भएपछि हामीले फोक्सोलाई पुराका पुरा प्रयोग गरिसकेपछि हामीले अक्सिजन बढी ग्रहण गर्दछौँ। अब तेस्रोमा हुन्छ, पहिलो भयो फोक्सोको एक्सर्साइज कसरत, दोस्रो भयो अक्सिजन ग्रहण गरिन्छ, तेस्रो भयो हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्छ, हामी रिल्याक्स मुडमा जान्छौँ। चौथो भयो हामीले हाम्रो भेगस नर्भलाई चाहिँ रिल्याक्स गरिन्छ। पाँचौँ भयो त्यो भेगस नर्भलाई प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई रिल्याक्स गरिसकेपछि के भयो भन्दाखेरि हामी चाहिँ शान्तिप्रिय, अलिकति शान्त अवस्थामा आउँछौँ। त्यसको लागि यो हामीले अभ्यास गरेरै अहिले अब कति 15-20 मिनट अभ्यास गरिन्छ। हामी सबैजनाले अभ्यास गरौँ एकचोटि। त्यसको लागि सबै तयार हौँ। अनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा ढाड सिधा गरेर बस्नुहोस्। तयार हुनुभयो भने सरहरू? सबै आफ्नो आफ्नो ठाउँमा ढाड सिधा, गर्दन सिधा भएर बस्नुहोस् त। अब बिस्तारै आँखा बन्द गर्नुहोस्। हाम्रा विदेशी मित्रहरू त कोही पनि आउनु भएको छैन सर।
मार्टिन हुनुहुन्छ उहाँको नाम चाहिँ। अरू
Martin, are you there?
बोल्नु सक्नुहुन्न अरे, बाहिर हुनुहुन्छ अरे।
Are you participating or not? If you want to participate, I'm going to lead in English.
Yes. Yes please भन्दैछ।
Okay. Yes, please. Please, at any position, please close your eyes and sit in comfortable position, keeping your back straight and neck straight. Imagine that सुप्तुलुङ. सुप्तुलुङ means triple gem breathing technique. सुप्तुलुङ means this is the, I would like to tell Martin that this is the philosophy, this is the breathing from the philosophy based on animism and shamanism from the Himalayas. So they worship their ancestors and nature. And then here, right hand side, in your ear, top of the ear, you need to imagine a rock or a point like this point that represents your ancestors, your father side of ancestors. And when this crossing your third eye, left hand side, in the top of your left ear, you need to imagine one point that there is a mother side of ancestors.
And then when this line, imaginary line, comes down and meet on your heart center, this is another point. This is you and rest of the world. So this is triple. It becomes three point, and you need to start breathing from your heart center. Now we are going to practice. Now start inhaling from your heart to your right ear, top of the right ear. Inhale. Exhale, move to your left side of ear and stay here 3 seconds. Inhale, come down to your heart center and stay there 3 seconds. Again, exhale, move up to your right ear, top of the ear, and stay there 3 seconds. Exhale, move to your left ear. Inhale, move down, hold 3 seconds. Exhale, move to your right ear. Exhale, move to your left ear. Inhale, move down to your heart center. Now, remember this sequence. Please carry on the practice. Your breath should be slow, deep, and long, rhythmically. Inhale, exhale, inhale, exhale. Just this. Carry on the practice on your own pace. Make sure your breath is slow, deep, and long. Minimum 5 minutes we are going to practice in this way. Just keep inhaling and exhaling and meeting the 3 points, triangular points. Try to feel the connection with your ancestors. When you reach your right ear, this is father side of your ancestors. Feel the connection. Exhale, when you move your left ear, this represents your mother side of ancestors, feminine energy, and move down to your heart center. This is you, including rest of the world. Just feel the connection. Please make sure your breath is so deep, slow, and long. Enjoy breathing, not rush.
In every 3 points, every point, you need to hold at least 3 seconds until you feel comfortable. 2 minutes more, we are going to practice same breathing, deep, slow, and long. So satisfying breath, so calming down breath, so relaxing, so relaxing. Enjoy breathing. The more slow, the more better. The more deep, the more better. In Kirat philosophy, Kirat people in Kirat community, they have 3 rocks, triangular shape of rocks that represent their ancestors. They don't have God. Nature and ancestors are their God. When you reach at the top of your ear, feel the connection to your ancestors. Keep your back straight. If your back is not straight, you are not taking enough oxygen. If you are not taking enough oxygen, this breathing will not help you. It is not meditation, it is concentration. It is the base of meditation. If you want to grow in meditation, you need to practice this first. A couple of minutes practice this. When you take enough oxygen, your mind becomes alert and you can easily enter to the meditation. Now stay at the heart center point and reverse way. Now left, inhale from the heart center to your left ear. Exhale, move to your right ear. Inhale again, move down to your heart center point. Reverse way. Exactly the same, but reverse way.
Imagine left side of ear is your mother side of your ancestors. Right side of your ear is father side of your ancestors. Female energy, masculine energy. We call Sumnisam and Parusham. Sumnisam means feminine energy. Parusham means masculine energy. Keep breathing slow, deep, and long. Very relaxing breath. Very relaxing, very satisfying breath. We continue this practice 5 minutes. Create a triangular shape in your imagination. Equal angles triangle. One point is your heart center. Second point is at the top of your left ear. Third point is at the top of your right ear. This is imaginary line, imaginary triangle. When we move our consciousness, our awareness, left side is like this. The benefit is we balance our both brains, right brain and left brain, conscious mind and subconscious mind. Balancing our mind, balancing our brain is the key to be stress-free, peaceful, happiness. If you are not enjoying, if you are feeling restless, if you are irritating, it means you are not breathing enough. Take a deep breath in and out. Make your breath more deeper and longer. When you take enough oxygen, you start to enjoy. Your mind becomes alert.
Keep breathing consciously, attentively, with alert mind. 2 minutes left. Carry on the practice. Please remain close your eyes. Now make your breath natural as it is. Stop triple jump breathing. Observe your breath. Your breath is natural as it is. We have taken enough oxygen. We prepared. Now we are going to enter to the meditation. Animistic and shamanistic meditation. This means we are going to focus nature and ancestors. They are our non-physical form. We are their physical form. We trying to connect with them. Open your heart. Observe your whole body, top to bottom. Feel relaxed. Feel comfortable. So relaxed. Let go and surrender. Surrender your whole existence to the Mother Nature and your ancestors. Feel the connection with the nature spirits and your ancestors' spirit. Feel the connection. Feel grateful. You are the nature. You are not the part of nature. We are the nature ourselves. Your muscles are soil.
Your bones are rocks and mountains. Your veins are rivers. Your limbs is ocean. Your breath is air. Your consciousness is sky. We are the nature. You are the nature. Feel the connection. We are our ancestors. Their continuity is we ourselves. They are living in our gene, in our DNA and memories. They are our non-physical form. We are their physical form. We are the same. We are connected. We are connected. We can't ignore nature. We can't ignore our ancestors too. If we ignore them, it means we are ignoring ourselves, because we are they, they are we. Feel the connection from the deepest of your heart, in your subconscious level, maybe.
Recording in progress.
Stay here, stay in this state 2 minutes peacefully. Please feel the connection with the nature and ancestors. Just 2 minutes. Please go deep, deep, deep into your heart, in your subconscious level, and feel the connection there. We don't have time. Please go deep into your heart. This is the opportunity to go deep. Please go deep.
1 minute left. Please go deep. Remain close your eyes. Now we are going to enter into the last stage, that is no mind. Forget everything. Forget your body. Forget your breath. Forget your body. Suppose your body is disappeared. Forget your breath. Suppose you stop breathing. Empty. Empty. Nothing. Just empty. But conscious, but aware, attentive, attentive. 2 minutes. Forget everything. Feel you are not breathing. Feel your body is disappeared. Feel your heart is not beating too. Absolute rest, absolute rest, ultimate rest. Remain close your eyes. Slowly, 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 slowly. Come back to the conscious mind. Start thinking.
Come to the conscious level. Join your palms together in your heart center. Feel grateful to the nature and your ancestors. I'm concluding the session with praying prayer. Feel it. Lumnima Paruhang Sewa. Enkama Ninanma Sewa. Shuntum Suptulung Sewa. Mangyong Ninam Hon Sewa. Slowly put your hands down. Slowly, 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 slowly open your eyes. With this, we finish our सुप्तुलुङ साक्मा tribal gem breathing and a short meditation. Thank you so much for participating. Thank you, Martin, especially for you. Thank you, everybody. Thank you, everybody.
Thank you, sir, for such a wonderful session. Hopefully, we all enjoyed it and realize it, digest it. सबैलाई
Thank you so much.
मार्टिनले पनि "Thank you, it was very good" भनेर भन्नुभएको छ च्याटमा। उहाँ बोल्नु असमर्थ हुनुहुन्छ, तर च्याटबाट मसँग उहाँले बारम्बार लगातार रूपमा सम्पर्क गरिरहनु भएको छ।
Okay. Martin, for especially Martin, you can teach this, and this is new technique for you maybe. We didn't share when we met in Pokhara, so you can teach this.
अब हामी धन्यवाद छ आलाङ नै सर।
Okay, thank you so much.
अनि अब हामी यस्तो मजाको एउटा सेसन प्र्याक्टिकल्ली गरेर देखाइदिनु भयो।
Okay, well,
यो सम्भवतः हाम्रो मञ्चमा पहिलोचोटि कसैले यसरी प्र्याक्टिकल रूपमा, प्रयोगात्मक रूपमा हामीलाई सिकाइदिनु भयो अघि। धेरै धेरै धन्यवाद यसको लागि। हामी कार्यक्रमको पूर्वार्धमा अब प्रवेश गरिरहेका छौँ र यसमा चाहिँ हामीले छोटो अझ नयाँ नयाँ अनुहारहरू हामीले यहाँ देख्न पाएका छौँ र क्रमशः मैले चिने जाने जतिलाई चाहिँ म आफै नै परिचय दिन्छु।
हजुर।
डाक्टर सञ्जय राई, प्रोफेसर, क्यालिफोर्नियाबाट हुनुहुन्छ।
हजुर। हजुर।
यसरी नै हामीसित Doctor Samuel Rai, director of Cinchona Plantation, कालिम्पोङबाट हुनुहुन्छ। यसरी नै श्री सङ्गम राई, आसामको टी स्टेटमा म्यानेजर हुनुहुन्छ। मार्टिन उहाँको शिष्य भइहाल्यो। त्यसरी WGHLJ9 भनेर आउनुभएको छ, उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ अरे।
हजुर। हजुर।
ए हाम्रो मोहन सर, आज कस्तो तपाईँको नामै उहाँको ऊ भयो, सधैँ मोहन दुङमाली भनेर आउने, म अघिदेखि को को भनिरहन्छु उहाँलाई। अनि त्यसपछि ओप्पो CHP 2531 भनेर आउनुभएको छ, उहाँ कहाँबाट आउनुभयो होला, जोइन गर्नुभयो होला, एक दुई शब्द भनिदिनुहुन्थ्यो कि? त्यसरी नै श्री सञ्जय सर, रुहुबको कोअर्डिनेटर हुनुहुन्छ। सञ्जय सर, तपाईँले भिडियो अन गरेर एक दुई शब्द भन्नु मिल्छ? के कस्तो लाग्यो आजको सेसनमा? उहाँ पनि सायद व्यस्त हुनुहुन्छ होला। र क्युएनए।
हेलो। हेलो।
हजुर सञ्जय सर। हजुर सञ्जय सर।
ए हजुर सर, सेवा सर तपाईँहरू सबैजनालाई एकदमै।
सेवा सर।
हजुर, मेरो नेट त्यति राम्रो छैन, सो एक दुईवटा हाम्रो विश्व सरले रिक्वेस्ट गरिहाल्नुभयो अलिकति छोटोमा राखौँ। एकजना तपाईँले ओप्पो देख्नु भएको, उहाँ चाहिँ सिक्किमबाटै हुनुहुन्छ। मैले रिक्वेस्ट पठाएको थिएँ, उहाँ चाहिँ त्यो दुईजना मैले रिक्वेस्ट गरेको थिएँ, दुईजना आउनु भएको थियो, एकजना चाहिँ आउट हुनुभएछ।
ए हजुर।
अनि हजुर, यस्तो योगाहरू नै मा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो कारणले आउनु भएको थियो। सर, म एउटा क्वेसन आज हाम्रो प्रस्तोता नवीन हाङखिमज्यूलाई राख्नु पर्यो।
हजुर सर।
तपाईँले एकदम राम्रो प्रस्तुति एउटा म त्यहाँदेखि अघि नै भयो प्र्याक्टिकली पनि, र यो सुप्तुलुङसँग तपाईँले जोडेर यसरी एउटा सुप्तुलुङ साक्मा प्राणायाममा पनि जोड्नुभयो। यो नयाँ एउटा यसरी गरेको राम्रो पनि हो, किन भन्दाखेरि धेरै तरिकाले अहिले मेडिटेसनहरू फलो भइरहेको छ,
हजुर।
धेरै तरिकाले मेडिटेसन फलो भइरहेको छ र यसै तपाईँको यो यसरी प्राणायाम त प्र्याक्टिस गराउनु भयो, मेडिटेसनको एउटा नयाँ धार किराँत राईहरू, हामी खम्बु राईहरूको मुन्दुममा तपाईँले जोडेर प्रयास गरिराख्नु भएको छ, यसको लागि धेरै साधुवाद तपाईँलाई। र तपाईँको अझै प्र्याक्टिकल उयोहरू पावरहरू तपाईँको अझै अभ्यासहरू बढेर अझै हामीले सिक्न पाऊँ।
धन्यवाद सर।
र यो भन्दै एउटा इन्सिडेन्ट मैले एकजना मान्छे जर्मनीसँग इन्टरेक्सन गर्ने मौका पाएको थिएँ, त्यो छोटकरीमा राख्न चाहन्छु।
हजुर। हजुर।
एक
हजुर।
दिन म गान्तोकबाट सिलगढी जाँदै थिएँ, एकजना जर्मनी भर्खरै 26 वर्षको एउटा जर्मनी केटा भेटेँ मैले, वेस्ट जर्मनीको रहेछ।
हजुर। हजुर। हजुर।
त्यो उहाँलाई चाहिँ फेरि मुन्दुमबारे थाहा रहेछ।
हजुर।
जर्मनको मान्छे भर्खरै यो कति 2024को कुरा हो, 2024को कुरा हो।
हजुर।
अनि त्यहाँदेखि हामीले राम्रो इन्टरेक्सन गऱ्यौँ।
हजुर।
अनि उसले मलाई सोध्यो, त्यो के थरी भने, मैले भने राई भन्ने। त्यहाँदेखि ए राई म जान्दछु जान्दछु, मलाई मुन्दुम थाहा छ भन्यो। तँलाई कसरी थाहा पाइस् मुन्दुम भनेर मैले सोधेँ। सोद्धाखेरि एकजना भुटानको नेपाली तर माङपा, भुटानको नेपाली तर माङपा उनीहरू कुनै बेलामा भुटानबाट नेपाल खेदिएको, नेपालबाटै अनि एउटा युएनले उनीहरूले एउटा प्रोग्राम मार्फत धेरै धेरै देशमा लाँदाखेरि त्यो माङपा, उहाँ माङपाको चाहिँ जर्मनमा परेछ सेटलमेन्ट।
हजुर।
जर्मनमा सेटलमेन्ट परेपछि जर्मन पुगे माङपा, कता वेस्ट जर्मनीको एउटा ठाउँमा पुगेपछि के गर्ने भन्दा माङपाले जानेको त त्यही धुप धुवार गर्नु, माङपा गर्नु त जानेको थियो। उसको पालो त्यहाँ वरिपरि यसो जर्मनीहरू बिमारी यताउता हुँदाखेरि त म त यस्तो जान्दछु भनेछ।
हजुर।
उसको पाला त के गरेर यताउता फुकफाक गर्दा एक दुईजना जर्मनीहरू जाति पनि भयो अरे।
हजुर।
हजुर, त्यहाँदेखि त्यो सब गर्दाखेरि त थुप्रो चेला भुला बनाएर त्यो उहाँ माङपा, उहाँको नाम सुरज राई हो, उहाँ जर्मनी बस्नुहुन्छ अहिले।
हजुर।
उहाँ त जर्मनमा एउटा निकै यो मुन्दुम सम्बन्धीको एउटा माङपै गरेरै मजाले जीविका चलाएर बसिरहेको छ। र उहाँको चेला पो रहेछ त्यो 26 वर्षको मैले भेटेको जर्मनी।
हजुर।
उहाँले एउटा त्यहाँ पुगेर पनि।
एकदम राम्रो सर,
हजुर हजुर हजुर
राम्रो। अब यो तपाईँले यो आज हामीले सुप्तलुङ साथमा अभ्यास गऱ्यौँ। यस्ता अभ्यासहरू थुप्रै पो छन् सर, थुप्रै पो छन्।
हजुर
अलिक गहिरा अभ्यास पनि छ यो, ध्यानका पनि छन् त्यो, यो सोमेटिक, त्यो क्याथार्सिसको, क्याथार्सिस गर्ने कुराहरू तिनीहरूको त्यो जस्तै ट्रमा हिलिङको कुराहरू पनि छन् निकै।
हजुर हजुर
त्यस्तो छ। अब सबै मिलेर मेरो अनुरोध चाहिँ सबै तपाईँहरूलाई, सबै मिलेर गरौँ न, अगाडि बढौँ। यसको आफ्नो धर्म दर्शनको पनि हाम्रो पनि अस्तित्व छ है यो धरतीमा भन्ने चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। अब चाहिँ हामी यो संस्कार संस्कृति बचाउने कुरो त छँदैछ र त्यो हाम्रो रिचुअलहरू अनेकको तिनीहरू त छँदैछन्। त्यसको अभियन्ता पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले विकास गरेर लानुहुन्छ नै हुन्छ, नामेट हुने कुरो भएन। तर अब वैज्ञानिक रूपले, वैज्ञानिकरण रूपले चाहिँ म लाग्दैछु, तर यस्तै छु सर। अब हेर्न पनि यस्तै छु, बोल्न पनि यस्तै छ मेरो। यो मात्र चाहना छ, अलिकति आँट छ, त्यति मात्रै हो। बोल्न पनि सिक्दैछु। यो अब अलिकति के भन्नु कसरी, यो मेरो आफ्नो अब यस्तो छु म, बोल्न त यस्तो छु होइन। अब यो मेरो विद्वताले आएको चाहिँ पक्कै पनि होइन। अलिकति यो खै सङ्केत नै होला जस्तो छ, सङ्केत नै हो। त्यो भएको हुनाले अगाडि बढौँ न। यो हामीले यो अड्याइ नै रहेको छन् होला हाम्रो पुर्खाहरूले भन्ने छ सर।
अब एउटा विडम्बना के छ भने हामीले आफ्नो सभ्यता संस्कृतिलाई चाहिँ त्यति कदर गर्दैनौँ, तर यसको कदर चाहिँ फेरि विदेशीहरूले गर्छ है। हामी चाहिँ हाम्रो भावना चाहिँ कस्तो छ, घरकी मुर्गी दाल बराबर भन्ने, त्यही त हो भन्ने हुन्छ। तर अहिले सञ्जय सरले भन्नुभयो जस्तै यसको महत्त्व, यसको जुन चाहिँ एउटा कदर भन्ने चाहिँ बाहिरको मान्छेले धेरै जस्तो मार्टिन यहाँ जोइन गरिरहेको छ, सिकिरहेको छ आएर, कहाँ युरोपबाट आएर नेपालमा बसेर होइन। त्यस्तो एउटा विडम्बना चाहिँ त्यो छ कि हामी माझ हामीले चाहिँ आफ्नो आफ्नो ए त्यो भइ त हो, त्यही त हो, के अरे मुन्दुमको कुरा त हो भन्ने हुन्छ, तर त्यसलाई गहिरेर जाने प्रयास चाहिँ गर्दैनौँ जस्तो मलाई लाग्छ है। र अरू कुनै प्रश्न, जिज्ञासा, कमेन्ट, कौतूहल केही छ भने कृपया अगाडि राखिदिनु होला आजको प्रस्तोतालाई।
हजुर।
हाम्रो डाक्टर सन्तमान राईले केही सोध्न खोजिरहनु भएको छ।
हजुर हजुर, नमस्कार हजुर, सेवा सबैजनालाई।
सर, सेवा हाम्रो त पहिला पनि भेट भएको थियो।
हजुर हजुर, सरलाई एकदम भरी भरी बधाई, धन्यवाद है। तपाईँले यो जो प्रस्तुति गर्नुभयो, हामीलाई सिकाउनु भयो र यसबाट विशेष हुने फाइदाहरूको बारेमा पनि यहाँले वर्णन गर्नुभयो, एकदमै thank you very much होइन।
हजुर।
यो जो तपाईँले यो किराँत समुदायमा किराँत मुद्दुमको एउटा मुद्दुमको दर्शनभित्र यो ट्रिपल जेम ब्रिदिङ होइन, सुप्थुलुङ साक्माको जो यो के भन्ने अब यसलाई मेडिटेसन एउटा दर्शनभित्र हजुरले यो राख्न यो वैज्ञानिक तरिकाले फेरि अब यो अरू तरिकाले होइन, वैज्ञानिक तरिकाले यसलाई इन्क्लुड गर्नु खोज्नु भएको छ।
हजुर।
यो ज्यादै महान कार्य हो। यसको म हजुरलाई एकदमै एप्रिसिएसन भन्न चाहन्छु। किनभने यो हजुरले जो प्रस्तुति दिनुभएको छ यसलाई यो विज्ञानमा लगेर यसलाई अभ्यासमा ल्याउन खोजिरहनु भएको छ। यो मलाई एकदमै खुसी लाग्यो। र यसमा हजुरलाई एउटा मेरो जिज्ञासा भनौँ, यो हजुरले जुन यो ट्रिपल ब्रिदिङको आइरहेछ, हेलिङ यो जो छ नि हजुर, ब्रिदिङको बेलामा जो कन्सन्ट्रेसन हामी गर्छौँ त्यति बेला विशेष गरेर हामी कसलाई सम्झिन्छौँ होला? हामी पारोवाङ सुम्निमा प्रकृतिलाई सम्झिन्छौँ अथवा नसम्झिकन त्यो अभ्यास गर्छौँ? यसमा चाहिँ हजुरलाई मलाई यसो हजुरलाई हामीलाई यसो राखिदिनुहोस् न, त्यो दर्शनभित्र केही त हामी सोच्छौँ होला, त्यो जो मेडिटेसन गर्दाखेरि कसैलाई सम्झिन्छौँ होला अथवा नसम्झिकन त्यो अभ्यास गर्छौँ होला। र अर्को कुरो चाहिँ मेरो हजुरलाई यो हजुरले जो अभ्यास गरिरहनु भएको छ यसलाई सोसियल मिडियामा लगेर अलिकति बढी मात्रामा हामी प्रचार गर्न सक्यौँ भने र यो किराँत दर्शनभित्रै राखेर हजुरले अलिकति यो एडभोकेसी गर्नुभयो भने निश्चय नै अब विदेशीहरूले त सुरु गरिसक्नु भएको बुझियो, उहाँ मार्टिनहरू हुनुहुन्छ, हामी अझै बढी सङ्ख्यामा यसलाई अलिकति अगाडि लैजान सकिन्छ कि हजुरले यसमा पनि सोच्नु भएको छ कि भनेर मेरो एउटा जिज्ञासा हजुर है। हजुर फेरि हजुरलाई धन्यवाद र बधाई पनि है हजुर। हस्, thank you हजुर।
धन्यवाद सर। आलाङले।
यो सुप्तलुङ साकमा अभ्यास गर्दाखेरि सम्झनु पर्ने होइन सर, तर कनेक्सनको अनुभव चाहिँ गर्नु पर्यो। अन्तर्हृदयबाट एउटा त्यो अनुभव चाहिँ हुनु पर्यो कि म मेरो पुर्खाहरूसँग चाहिँ तादात्म्यता साथ कनेक्टेड भइराखेको छु भनेर। जस्तै यो हाम्रो यहाँ हृदय चक्र त त्यो हाम्रो रङ्ग्री लुङ भयो, यो चाहिँ हामी अब यहाँदेखि दाहिनेपट्टि जाँदाखेरि यहाँ दाहिनेपट्टिकोमा चाहिँ त्यो दिवालुङ भयो, त्यो चाहिँ पुर्खा लाई 3 सेकेन्ड रहेर चाहिँ त्यहाँ कनेक्सन फिल गर्ने, 3 सेकेन्ड चाहिँ श्वासलाई रोकेर चाहिँ त्यहाँ कनेक्सन फिल गर्ने आफ्नो पुर्खाहरूसँग। त्यहाँदेखि फेरि देब्रेतिर गयो, देब्रेतिर गएर फेरि श्वास फालेर देब्रेतिर गएपछि त्यहाँ फेरि 3 सेकेन्ड रोक्ने, त्यो 3 सेकेन्डभित्रमा चाहिँ कनेक्टेड फिल गर्नु पर्यो। फेरि तल झार्नु पर्यो हाम्रो हृदयमा आएपछि यहाँ फेरि हुनमालुङ अथवा रङ्ग्री लुङ छ, त्यहाँ चाहिँ आफूसँग फेरि कनेक्टेड फिल गर्नु पर्यो। फेरि जानु पर्यो दाहिनेतिर हेर्दा दिवालुङसँग कनेक्टेड हुनु पर्यो, बायाँतिर जाँदा दिमालुसँग कनेक्टेड हुनु पर्यो। दाहिने कानतिर जाँदाखेरि पारुसामसँग कनेक्टेड हुनु पर्यो, बायाँ कानमा जाँदाखेरि सुम्निसामसँग कनेक्ट हुनु पर्यो, अनि तल झर्दाखेरि आफैसँग आफ्नै आत्मासँग कनेक्टेड हुनु पर्यो। गहिरो तल जानु पर्यो, 3 सेकेन्ड रहनु पर्यो सर, कम्तीमा 3 सेकेन्ड सुरुमा चाहिँ। त्यसलाई रहनेलाई चाहिँ बढाउँदै बढाउँदै 3 सेकेन्ड, 6 सेकेन्ड, 9 सेकेन्ड बनाउँदै लान सकिन्छ।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद सर।
हजुर
अरू कसैको केही जिज्ञासा? हाम्रो मोहन सरको जिज्ञासा, उहाँ धेरै नै यस विषयमा गाँसिएर आउनु भएको छ। सर केही छ?
ल विश्वजीलाई यस्तो महत्त्वपूर्ण विषय लिएर आज यसो वेबिनार गर्नुभयो, तपाईँलाई बड्डे बड्डे आलाङ्ने है साकुङ सायाबाट। म हाम्रा आजका प्रस्तोतालाई दुई चारवटा कुरा प्रश्न त भन्दिनँ, तर म जिज्ञासा क्या मेरो एकदमै कौतूहल लागेर आयो।
हजुर
सबभन्दा पहिला त हामी सामखालाई कसरी पुज्ने, क्लकवाइज पुज्ने कि एन्टी क्लकवाइज पुज्ने, एउटा कुरा है, एउटा कुरा। त्यसो र तपाईँले अहिले योगको कुरा गर्नु भने हिन्दूवादको विषय लिएर गऱ्यो भने त योग त परपूर्व कालदेखि चलिआएको र हिन्दू र किराँत चाहिँ कुन चाहिँ मतलब पुरानो हो र हिन्दूहरूले त्यति बेला गर्दै आयो भने किराँतले किन गर्न सकेन, एउटा दुईटा कुरा।
हजुर हजुर हजुर
अनि अर्को कुरा हामी भन्छौँ है, हामी तपाईँले यो कुरा गर्नुभयो, हामी प्रकृति पूजक हौँ कि सामखा पूजक हौँ, पितृपूजक हौँ हो?
हजुर
तपाईँहरूले कसरी व्याख्यान गर्नुहुन्छ कि हामीले चाहिँ यसमा अलिकति मेरो कुरा राख्न तपाईँलाई मिल्छ भने अहिले विश्वजीले पनि हामीलाई अहिले विश्वभरि नै यसरी हामी प्रचार के गर्न लागेको छ भने हाम्रो सामखा चाहिँ कुलपितृ हो, प्रकृति चाहिँ हाम्रो इष्टदेव हो। किन भन्दाखेरि हामी जन्मदेखि मृत्यु उपरान्तसम्म चाहिँ हाम्रो सामखामा नानी जन्मेदेखि उहाँको बिहा मरेपछि हामी साम्खामै पुकार्नुपर्छ। र हामीले अहिले चाहिँ सिक्किममा प्राय प्राय हामी प्रकृति पूजक भन्न छोडेर हामी पितृपूजक नै भन्छौँ। हामी त एकदमै पितृपूजक नै भनेर यसरी कुरा गरिरहेको छौँ है। अर्को कुरा के छ भने हामी मुनदुम हो कि धुम हो, दुम हो कि धुम हो, यो पनि एउटा हामीले स्पष्टीकरण गर्नुपर्ने कुरा छ है। अनि अर्को कुरा हाम्रो यो जुन चाहिँ प्राकृतिक पूजा नभएर जुन चाहिँ साम्खा पूजक छौँ हामी, पितृपूजक छौँ, यो चाहिँ हाम्रोमा दर्शन र आस्था के छ यसको पनि अलिकति कुरा बुझ्न पर्यो है। र हामी भगवान पुजारी त होइनौँ, हामी त एउटा आस्थामा मात्रै अड्केका छौँ नि। हाम्रो त कुनै तपाईँले अघि भन्नुभयो प्रतिमा छैन हामी है। जहिले पनि हामीले जहिले पनि एउटा तिनवटा चुला 38 वनलाई नै हामी पुजिरहेको हामी पहिलेदेखि है, परपूर्वकालदेखि कहिले कहिले सेक्रिफाइस गरेर अहिले सेक्रिफाइस नगरेर फलफुलले पनि गर्दैन र त्यस कारण हामी त्यो छ। र यो तपाईँले अर्को कुरा राख्नुभयो, दुई तिनवटा कुरा तपाईँको म अब मैले तपाईँलाई यस्तो जिज्ञासा राखेपछि एउटा कुरा तपाईँले एउटा राम्रो कुरा के राख्नुभयो भन्दाखेरि आज युग नै चमत्कारको युग छ। हामीले चमत्कार गऱ्यौँ भने केही पनि चल्दैन हो। जो दिक्ताई वही बिक्ताई भने जस्तो हिलिङको कुरा गर्नु, यसलाई तपाईँले साँच्ची नै हाम्रो यो सुप्तुलुङ साम्खालुङको जुन चाहिँ आस्था राख्ने पुज्नेसँग जोडेर गर्नुभयो भने सायदै हुन्छ होला। किन भन्दाखेरि विभिन्न धर्मबाट पनि अब जस्तो इसाई धर्ममा पनि उहाँहरूले हिलिङ गरेर ठिक गर्नुहुन्छ, यो मुस्लिम धर्ममा के भन्छ मुस्लिम धर्ममा पनि त्यसरी गर्छ। र यसरी उहाँहरूले के मतलब यसरी गर्न सक्यो भने हाम्रो पनि एउटा आस्था रहन्छ कि हाम्रो धर्म पनि बाँच्छ कि भन्ने मेरो पनि एउटा लागेको। र तपाईँले अघि रङ्गीको कुरा रङ्गी रङ्गी क्या रङ्गी लावा साउलायो भन्नु, रङ्गी चाहिँ हामी आयुलाई भन्छौँ है त्यसरी नै। र अन्त तपाईँले सबै कुरा समग्रमा भनौँ भने हामीले सुम्निमा र पारवाङको के हाम्रो आस्था छ, निनामा र हेमखाको के आस्था छ है, यी कुराहरूको अलिक जानकारी पाउँछु कि तपाईँ भनेर धेरै लामो कुरा प्रश्नहरू राखेँ, ल क्षमा गर्नु है, सिसाब मान्त भयो, मन नदुखाइनुहोस्।
हाम्रो मोहन सर, धन्यवाद मोहन सर।
धन्यवाद सर। तपाईँको
सरी सर, मोहन सरलाई धेरै कौतूहल रहेछ, इन्ट्रेस्ट धेरै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब नवीन सरले सिलसिला रूपमा वा रूपमा त्यसको उत्तर दिनु पर्ला।
सरको पहिलो प्रश्न चाहिँ हामी प्रकृति पूजक कि पितृपूजक भन्नुभएको छ, त्यसको उत्तर दिन चाहन्छु। हामी दुइटै हो। प्रकृति पूजक बिना पितृपूजक पनि हुँदैन, पितृपूजा बिना प्रकृति पूजा पनि हुँदैन। यो चाहिँ दुइटै सँगसँगै आउने कुरा हो, किनकि एनिमिजमसँग समानिजम छ, समानिजमसँगै एनिमिजम छ। यो चाहिँ हजुर बोल्नु।
त्यो हजुरलाई त्यो चाहिँ मलाई अलिकति के भन्दाखेरि यो त तपाईँले ठिकै कुरा गर्नु, अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भन्ने कुरा जस्तै मात्रै हो है।
हजुर
कुरा चाहिँ हामीले अहिले हिन्दूवादमा पनि पहिला आफ्नो एउटा कुल अर्को हुन्छ, इष्टदेवहरूको अर्को हुन्छ। र हामी चाहिँ अहिले कुल भनेपछि हामीले जन्मदेखि मृत्युसम्म, जब हामी मरेपछि त प्रकृतिलाई केही पनि उयो गर्दैनौँ, हामीले साम्खाबाटै मिटाकुलु पनि मिटामकुलु पनि निकाल्छौँ, लायचा पनि हो, त्यहाँदेखि तपाईँको अर्को लाएको त्यहीँबाट गर्छौँ। र हामी चाहिँ अहिले के लागेको छ भन्दाखेरि दुइटै त एकदम समपूर्वक हो, नङ र मासु जस्तै हो। तर कसलाई चाहिँ पहिला गर्ने भन्दाखेरि हामी चाहिँ अहिले हामीले चाहिँ साम्खालाई नै एकदम मान्यता दिएर सिक्किममा चाहिँ अहिले हामी यो यसमा लागिरहेछौँ है। तपाईँलाई एउटा जानकारी पनि दिएको र अब यो गर्दा ठिक हो कि नठिक हो है, तपाईँले यसमा स्पष्टीकरण मतलब तपाईँले हामीलाई गर्नुभयो भने हामी पनि यसै कालान्तरमा यसरी अगाडि बढेर लानेछौँ।
ठिक हो। साम्खा भनेपछि साम्खामा पितृ आयो, पितृ पूजा भयो साम्खा, त्यसको काउन्टर पार्ट भनेको प्रकृति छ। फेरि पितृ पूजा भनेपछि त्यसको प्रकृति पूजा सँगै आउँछ सर। प्रकृति पूजा भन्यो भने फेरि पितृ पूजा पनि सँगै आउँछ, यिनीहरूलाई छुटाउन मिल्दैन, सकिँदैन, किनकि यिनीहरू सँगसँगै आउने कुरो हुन्। भाले पोथी भने जस्तै, सुम्निमा पारुहाङ भने जस्तै। त्यसैले जहाँ पितृ पूजा छ त्यहाँ प्रकृति पूजा छ, जहाँ प्रकृति पूजा छ त्यहाँ पितृ पूजा छ।
पितृपूजा सामखा पुज्नेहरूले पनि नुहाङ्गी गर्नुहुन्छ होला, पानी माग्नुहुन्छ होला, साकेला पुज्नुहुन्छ होला, त्यो पनि प्रकृति पूजै हो। अनि प्रकृति पूजा गर्नेले पनि फेरि त्यो नुहाङ्गी गरेपछि फेरि पुर्खालाई चढाउनै पर्छ होला, त्यो पनि फेरि सँगसँगै आउँछ सर। त्यसरी यसमा चाहिँ हामीले झुक्किनु हुँदैन, यो फरकपना पनि होइन, त्यो सँगै एउटै दर्शनको दुईटा पार्ट, दुईटा भाग मात्रै हो।
हजुर ठिकै।
कसैले प्रकृतिलाई महत्त्व दिन्छ, कसैले पुर्खालाई महत्त्व दिन्छ, दुईटै एउटै हो सर।
एउटा सिक्काको दुईटा पाटो जस्तो भयो।
हजुर, एउटा सिद्धान्त।
तर एउटा विश्व एउटा कुरा भनौँ, चल्ने त यतापट्टि जुन चाहिँ 1 रुपियाँ चल्छ, उतापट्टि बाघ चल्छ इन्डियामा भनेपछि 1 रुपियाँ चाहिँ मलाई लाग्छ सामखा नै हो, 2 रुपियाँ चाहिँ त्यो हो, किन प्रकृति हो।
हजुर तपाईँले भन्नुभएको। हजुर
किन भन्दाखेरि अब हामीले प्रकृति त पुज्छौँ, जसो हामी हाम्रो भदौरे माङ, मङ्सिरे माङ है, त्यो गर्दाखेरि सबभन्दा पहिला त हामी सामखालाई नै गर्छौँ नि त पहिला, त्यहाँदेखि मात्रै प्रकृति गर्छौँ।
हजुर,
र अर्को कुरा त्यो यसरी गर्छौँ।
त्यसलाई गर्दा पनि हुन्छ।
र अर्को कुरा मेरो ब्याट्री जान आँटे, एउटा कुरा मेरो के छ भन्दाखेरि मलाई लागेको, यो प्रकृति पूजक त सबैले गर्छ, नागाले गर्छ, सिक्किममा लाप्चेहरूले गर्छ, र हाम्रो चाहिँ एउटा के डिस्टिङ्क्ट आइडेन्टिटी छ भन्दाखेरि सामखा गर्ने चाहिँ सायद विश्वमा हामी मात्रै होला। र मैले अहिले बुझेको तपाईँको इन्डियामा पनि एउटा दुइटाले गर्दछ र अमेरिकामा एक दुईवटा कन्ट्रीमा त्यसरी गर्दो रहेछ। र यसरी प्रकृति पुज्ने त सर्व विश्वमै छ, सबैले मान्छ है यसरी, तर सामखा पुज्ने चाहिँ हाम्रो छ।
हजुर,
र गर्दा चाहिँ हाम्रो I think, I hope and we are having the distinct identity who worship the three hot stone भनेर मलाई त्यस्तो लाग्छ कि, मतलब त्यही कारणले यसमा आर्ग्युमेन्ट बेसी नगरेर है ठिकै छ है। अर्को कुरा सामखालाई हामी क्लकवाइज गर्ने कि एन्टी क्लकवाइज गर्ने हामी बुझ्ने?
तपाईँले भन्नुभएको जायज छ, ठिकै हो। सामखालाई अगाडि मान्दा पनि हुन्छ नम्बर वानमा, प्रकृतिलाई दोस्रोमा मान्दा पनि हुन्छ, अथवा त्यो त्यति ठुलो फरकपना होइन, त्यसलाई त्यति अप्ठ्यारो मान्नु पर्दैन, जुनलाई माने पनि हुन्छ, तर सँगसँगै मान्नु पर्यो। दुईटा एउटा मानेपछि अर्को पनि आइहाल्छ, त्यसरी बुझ्नु पर्यो। अनि पुर्खा पुज्ने, पितृ पुज्ने चलन सबै जातिमा सबै धर्ममा छ भने त्यो पनि जायज हो। जस्तै डिस्टिङ्क्ट अलिकति फरक चाहिँ हाम्रो होला, त्यो तपाईँले भन्नुभएको ठिकै हो। तर छेत्री बाहुनहरू पनि देवाली भनेर पुज्छन् नै, मस्टोहरू पनि पुज्छन् नै, सबै चाइनिजहरू पनि पुज्छन्, सबै नै छ। जापानिजहरू जेन बुद्धिज्ममा पनि पुज्छन् पुर्खाहरूलाई। त्यो रेयुकाई भन्ने त्यो संस्थामा त्यो उनीहरूको के हुन्छ, एउटा पुर्खाहरूकै एउटा स्तम्भ हुन्छ, त्यो त्यो हुन्छ त्यो सबै।
जापानिजले गर्ने, अनि क्षेत्रीयले त भीमसिंहको पूजा जो गर्छ उनीहरूको पनि बोका काटेर गर्ने त्यही भयो।
हजुर
ठिक छ, सामखा चाहिँ हामी क्लकवाइज गर्ने कि एन्टी क्लकवाइज गर्ने?
हजुर,
सरले अघि देब्रे कानमा लानुभयो होइन, पहिला देब्रे कानमा त्यसपछि दाहिने कानमा लानुभयो।
पूजा त मैले अहिले
हाम्रो मोहन सरको प्रश्न चाहिँ पहिला दाहिने कानमा लगेर देब्रे कानमा ल्याउने कि देब्रे कानमा लगेर दाहिने कानमा?
होइन, क्लकवाइज कि एन्टी क्लकवाइज गर्ने हो, त्यति मात्रै।
त्यही हो, त्यो क्लकवाइज भन्नाले देब्रे भयो, एन्टी क्लकवाइज भनेको दाहिनेबाट देब्रे भयो।
त्यो पनि जसो गर्दा पनि हुन्छ। जस्तै तपाईँले प्रकृतिलाई अगाडि मान्ने कि पितृलाई अगाडि मान्ने जस्तै हो। तपाईँले हृदयबाट चाहिँ सुरु गर्नुभयो, हृदयबाट देब्रेतिर सुरु गरे पनि हुन्छ, अनि हृदयबाट दाहिनेतिर पहिला सुरु गरे पनि हुन्छ। तर फेरि अर्कोचोटि रिभर्स गर्दाखेरि फेरि एउटै हुन्छ, कुरो एउटै मिल्छ सर।
होइन, त्यो त तपाईँले योगको कुरा गर्नु, सामखा चाहिँ कसरी बुझ्ने?
ए
क्लकवाइज गर्ने, एन्टी क्लकवाइज गर्ने?
पापालुङ मामालुङ र रङलीलुङ जाने कि रङलीलुङ मामालुङ पापालुङ जाने भनेको सरले?
हजुर, त्यो कसरी गर्ने, क्लकवाइज कि एन्टी क्लकवाइज गर्ने? अब जस्तो हामीले म एन्टी क्लकवाइज गर्छु हो, र हामीले क्लकवाइज गर्ने कि एन्टी क्लक, किन भन्दा यो अहिले कन्ट्रोभर्सी भइरहेछ क्या, मतलब धेरैले आफ्नो तरिकाले गर्छ।
एउटा उदाहरण दिनुहोस् त एन्टी क्लकवाइजको सरले।
जस्तो मेरो
सामखा
यता यस्तो तिनवटा छ, यस्तो तिनवटा बसेको छ, तिनवटा बसेको छ भने जस्तो मेरो राइटपट्टि बस्नेलाई म है एउटा वारीलुङ, पारीलुङ, गाजीलुङ भनेर गर्छु हो, त्यसरी गर्छु।
सरले भन्नुभएको।
र कसैले चाहिँ यतापट्टि चाहिँ वारीलुङ, पारीलुङ, गाजीलुङ भनेर चाहिँ क्लकवाइज गर्छ। र एकदम हाम्रो गर्नुपर्ने कसरी र जसरी गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ के हो, मतलब अब मतलब आफ्नो आफ्नो जस्तो कुलुङले, थुलुङले, चामलिङले, बान्तवाले कसरी गर्छ, हजुर चाहिँ कसरी गर्नुहुन्छ तपाईँले साङ्खा पुज्दा चाहिँ?
साम्खा हामीले त्यो त्यति त्यस्तो हामीले तर्क गरिराख्नु पर्ने, त्यसमा विवाद गरिराख्नु पर्ने आवश्यक छैन है सर। हामी चाहिँ कसो गर्छौँ भने, कसरी राख्छौँ भने
विवाद होइन, मैले जान्न मात्रै खोजेको सर। हजुर मैले विवाद चाहिँ नभन्नुहोस्, विवाद गरेको होइन।
स्थापना गर्दाखेरि दिवालुङलाई चाहिँ उत्तरतिर राख्ने, उत्तरतिर फर्काएर राखेपछि त्यो अब तिनवटा त्यसले नै मिलाउँछ फेरि। त्यो जब दिवालुङलाई पहिलोचोटि स्थापना गरिन्छ त्यसलाई उत्तरतिर दिशातिर राखेपछि त्यसले त्यो मामालुङ र अथवा दिमालुङ र हुनमालुङलाई फेरि मिलाउँछ।
अच्छा
र यसको नाम पनि फरक फरक राख्दा त्यसको पनि फरक केही पनि होइन, मात्र यति हो, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन यति कुरा चाहिँ, यति गुण चाहिँ हुनुपर्छ त्यसमा, यति गुण चाहिँ उनीहरूले ग्रहण गरेको हुनुपर्छ। अब इलेक्ट्रोन एउटाले गर्यो, एउटाले प्रोटोन गर्यो, एउटाले न्युट्रोन गर्यो। अब
ठिकै छ हजुर, कुरा मानि सर। हजुर यसलाई अब विवाद भन्नुभयो, विवाद होइन, मैले जिज्ञासा मात्रै राखेको। हामी मुन्दुम कि मुन्दुम, द कि ध
यस्तो छ, हामी राईहरूले मुन्दुम भन्छौँ, सुनुवारहरूले मुद्दुम भन्छन्, याक्खाहरूले मुग्दुम भन्छन्, लिम्बूहरूले मुन्दुम भन्छन्। त्यो पनि सबै एउटै हो, आखिरी एउटै हो।
होइन, हामीले के भन्ने, सबैले एउटै भन्नु त समय यो विश्वास गरेको।
जसरी भन्दा पनि हुन्छ, जसरी भन्दा पनि हुन्छ, जसरी भन्दा पनि हुन्छ र जसरी भन्दा हुन्छ।
अच्छा अच्छा
राईहरूले मुन्दुम मुन्दुम भन्दै आएको छ, मुन्दुम नै भन्ने। याखाहरूले मुग्दुम भन्छन्, मुग्दुम नै भन्ने। लिम्बूहरूले मुन्दुम भन्छ, मुन्दुम नै भन्ने। सुनुवारहरूले मुद्दुम भन्छन्, मुद्दुम नै भन्दा त्यो गर्दै लाँदा हुन्छ। अन्ततोगत्ता पुग्ने भनेको चाहिँ एउटै हो, मुन्दुम हो कि मुन्दुम हो, त्यो एउटै हो।
हजुर हजुर ठिकै छ, ठिकै छ। तपाईँले मलाई धेरै जिज्ञासा गर्दा मैले क्लियर गर्नु।
हजुर
एउटा कुरा किराँत र हिन्दू है, एक नम्बरमा मेरो त्यो कुन चाहिँ पुरानो हो हाम्रो जुन चाहिँ किराँत भन्छौँ अहिले है?
हजुर।
अनि अर्को कुरा साम्खा हामीले कहिलेदेखि पुज्दै आएको?
किराँत यस्तो, किराँत पुरानो सर मेरो विचारमा चाहिँ। किराँत पुरानो।
हिन्दू र किराँतमा किराँत पुरानो हो।
किराँत मात्रै यस्तो धर्म दर्शन हो कि जुन हिन्दुइजमसँग पनि मिक्स भएन, बुद्धिज्मसँग पनि मिक्स भएन। तिब्बतिन बुद्धिज्म, तिब्बती दर्शन पनि यो बोन पनि पछि बोन चाहिँ बुद्धिज्मसँग मिक्स भएर मिसिएर वज्रयान बन्यो। तर हाम्रो किराँत दर्शन चाहिँ मिक्स कुनैसँग पनि भएन, अनि प्योर चाहिँ एनिमिजम र समानिजममै रह्यो। त्यो भएको हुनाले हाम्रो किराँत दर्शन चाहिँ एनिमिजम र समानिजम चाहिँ सबभन्दा पुरानो हो। जस्तै हिन्दूहरू पनि ऋग्वेदिक कालमा उनीहरू पनि एनिमिजम र समानिजम नै मान्थे। उनीहरूको 32वटा ऋग्वेदमा उल्लेख गरिएका 32वटा देवदेवताहरू छ, त्यहाँ पर्जन्य छ, उषा छ, आँधी छ, खोलाहरू नदीहरूलाई सूर्य छ, ती प्रकृतिकै उहरूलाई पुज्थे, देवता मानेको। त्यहाँ शिव पार्वती भन्ने नै थिएन। त्यो भएको हुनाले उनीहरू पनि ऋग्वेदिक कालसम्म हिन्दूहरू पनि किराँत दर्शन नै मान्थे, भन्नाले एनिमिजम नै थिए, समानिजम नै मान्थे।
ठिक छ हजुर, म एउटा कुरा हजुरलाई एउटा मेरो जिज्ञासा अझै, हामी चाहिँ हाम्रो दर्शन र आस्था के हो?
हजुर
जसरी बुद्धिज्मको छ है अहिंसा परम धर्म, क्रिस्चियनिटीमा कुरा आयो भने अनन्तको सुख छ, किराँत धर्ममा हाम्रो के छ अब?
हजुर।
हाम्रो फिलोसफी आइडियोलोजी के छ?
हाम्रो एनिमिजम र समानिजम।
एमिनिस्ट नभनौँ, हामी चाहिँ अहिले भन्छ पितृपूजक भन्यो, अर्थ स्टोन पुजारी हो नि त हामी है। म त एनिमिस्ट भन्नु छोडेको। र हाम्रो आस्था र दर्शन के हो, हाम्रो फिलोसफी र आइडियोलोजी के हो हाम्रो? मतलब जसरी मैले बुद्धको है मतलब अष्टाङ्ग मान्दछ,
हामी प्रकृति मान्छौँ, एनिमिजम भयो। हामी पुर्खा मान्छौँ, त्यो समानिजम भयो। र त्यस प्रकृति र पुर्खालाई जोड्ने चाहिँ मुन्दुम मान्छौँ, त्यो मुन्दुम भयो। तिनवटा चुला भयो, मुन्दुम, प्रकृति र पुर्खा।
मुर्दुमको दर्शन र होइन दर्शन र आइडियोलोजी के हो? मतलब मुन्दुमको आइडियोलोजी र दर्शन के हो? मुन्दुमले के दर्शाउनु खोज्छ र यसको विश्वास के छ भन्ने कुरा नि म अलिक तपाईँलाई आर्गुमेन्ट गरेको नसुनिनुहोस् है, म किनभने धेरै कुराहरू मैले बुझ्नु छ क्या, मतलब यो उमेरमा आएर नि।
मुन्दुम मेरो व्याख्या चाहिँ फरक छ सर। मुन्दुम भन्नाले अब यो मुन भन्नाले एउटा मान्छे, मुन माने मना मना भनेर विद्वानहरूले व्याख्या गर्नुभएको छ। मुन भनेको चाहिँ भाइब्रेसन हो।
ठिक छ, मान्छे,
मुन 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 भन्ने त्यो भाइब्रेसनको नामै मुन छ। त्यसैले मुन भनेको भाइब्रेसन हो, तरङ्ग हो।
ठिक छ हजुर, ठिक छ हजुर।
त्यसैले दुम भनेको शब्द हो, भाइब्रेसन अफ the word भन्दा चाहिँ
तरङ्ग, दुम भनेको दुम के धुम, दुम भनेको के, धुम भनेको शब्द,
दुम भनेको शब्द, भाषा, त्यसलाई वाक्य भन्दा पनि हुन्छ होइन।
दुम भनेको शब्द है,
अनि मुन चाहिँ भाइब्रेसन हो।
के है भाइब्रेसन। हवस् हजुर, तपाईँले यसरी जानकारी दिनुभयो, धन्यवाद हजुर।
हजुर, thank you.
Thank you. अरू अब कसैको प्रश्न अथवा जिज्ञासा छ भने?
होइन, मेरो अझै थियो हाम्रो जस्तो यो साम्खा सुप्तुङ पुजारीको फिलोसफी र आइडियोलोजी, जसरी बुद्धिस्टहरूले भन्छ अहिंसा परम धर्म, क्रिस्चियनहरू भन्छ अनन्तको यो के भन्छ सुख छ भन्छ नि, हाम्रो चाहिँ के छ यसमा?
ए
मतलब नानीहरूलाई चाहिँ के गर्दा चाहिँ भोलिमा नानीहरूलाई यो धर्ममा लाग्यो, यो धर्ममा लाग्यो भने राम्रो हुन्छ भनेर चाहिँ कसरी हामीले यसरी व्याख्यान गर्न सकिन्छ भन्ने कुरा।
हामी चाहिँ प्रकृति पुर्खासँग एकाकार भएपछि, जब प्रकृतिसँग एकाकार भइन्छ, सुख शान्ति समृद्धि त्यहीँ आउँछ। किनकि प्रकृतिको तिनवटा भाग हुन्छ, पार्ट हुन्छ। प्रकृतिको सबभन्दा बाहिरी, जस्तै हेन्खामाको कुरो गरौँ है सर, हेन्खामाको बाहिरी भाग चाहिँ के भयो?
हजुर
क्रस्ट छ होइन, क्रस्ट छ, त्यो चाहिँ डाइनामिक पार्ट भयो। त्यसलाई चाहिँ साकेला सिलीले रिप्रेजेन्ट गर्यो। अब दोस्रोमा के छ? दोस्रो क्रस्टभन्दा मुनि म्याटल छ। म्याटल चाहिँ लिक्विड छ, के लिक्विड छ, त्यो चाहिँ रिदमिक छ। अनि त्यो म्याटलदेखि भित्र चाहिँ इनर कोर र आउटर कोर र इनर कोर भन्ने छ, त्यो चाहिँ न्युक्लियस भयो। त्यो चाहिँ एकदम तटस्थ छ, एकदम तटस्थ छ, भाइब्रेसन लेभलमा जस्तै तटस्थ छ, त्यो चलेको छैन, त्यो चाहिँ एकदम चाप भएर बसेको छ। हो, त्यो चाहिँ प्रकृतिको सबभन्दा गहिरो रूप। पहिलो रूप भनेको डाइनामिक भयो, त्यो चाहिँ हामी कर्म गर्छौँ, एक्सर्साइज गर्छौँ, साकेला नाच्छौँ, के के गर्छौँ, त्यसले रिप्रेजेन्ट गर्यो। अब दोस्रो रिदमिक भनेको पनि हाम्रो श्वास प्रश्वास हुन्छ, यो सोलर सिस्टमहरू एउटा रिदमिक तरिकाले चलिरहेछ, दिन र रात रिदमिक तरिकाले चलिरहेको छ। त्यसलाई चाहिँ मैले सिर्जना गरेको त्यो चोम्पी सिलिमले रिप्रेजेन्ट गर्यो। अब प्रकृतिको अथवा हेनखामाको सबभन्दा कोर लेभललाई रिप्रेजेन्ट गर्ने के त? त्यो भनेको के हो? तटस्थ एउटा स्टेबिलिटी, एम्प्टिनेस। त्यो भनेको मेडिटेसनले, त्यो चाहिँ सोमलेन सिली, सोमलेन भनेको मेडिटेसन, सिली भनेको त्यो पनि नक्कल, प्रकृतिकै नक्कल, प्रकृतिको हेनखामाको कोरको नक्कल चाहिँ सोमलेन सिलीले गर्यो। अनि त्यहाँदेखि ब्यालेन्स भयो तिनटै।
हजुर, त्यसो भने सिली भनेको नक्कल, यसमा चाहिँ म तपाईँसँग केही हदसम्म तपाईँसँग म
हजुर हजुर
मान्छु, किन भन्दाखेरि हामी चासुङ सिली गर्छौँ हो, त्यहाँदेखि यो गर्छौँ चासुङ सिली, भुरुवा सिली गर्छौँ।
हजुर
सिली भनेको नक्कल, किन भन्दाखेरि चासुङ सिली गर्दाखेरि हामीले गोडगाड गर्नेदेखि लास्टसम्म गर्ने एउटा के भन्छ खेतीपाती गर्ने चासुङ सिली भयो, भुरुवा सिली भने चराचरीको भाउभुवन गर्ने। र तपाईँले आज एउटा नयाँ कुरा गर्नु, सिल्लीको तपाईँले नक्कल भनेर यो कुरा गर्नु, यसको लागि तपाईँले मलाई नयाँ ज्ञान दिनुभयो, यसको लागि तपाईँलाई भट्टै भट्टै आलाग्ने सरी है, तपाईँलाई मैले कठ्यारो पार्नु त होइन, तर तपाईँसँग धेरै कुरा जान्न बुझ्न इच्छा थियो र तपाईँले समय दिनुभयो, तपाईँलाई भट्टै भट्टै आलाग्ने विश्व शान्ति हो।
हजुर हजुर
ल, मेरो कुरा यति नै, प्रश्न मतलब जिज्ञासा यति नै थियो।
हजुर।
ल, धन्यवाद, धन्यवाद मोहन सर आलाङ्ने। अनि राम्रो राम्रो प्रश्न राखिदिनु भयो। हामी सबै गहिरिएर भित्रसम्म जान सक्यौँ। अरू केही प्रश्नहरू छ भने राखिदिनु होला। समय पनि निकै 1.5 घन्टा भयो, नत्र भने म आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। शिव सर पनि आउनुभएछ, सम्झिनु भएछ। Shiv sir, thank you so much. ल, त्यसो भए हजुरहरूको अनुमति लिँदै म आजको यो हाम्रो वन्डरफुल एकदमै ज्ञानवर्धक प्रोग्रामलाई यहाँ समापन गर्न चाहन्छु। फेरि पुनः भेटौँला अर्को महिना।
हुन्छ, धन्यवाद, धन्यवाद सर।